शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, हरि हरि सम्झनालाई सजिलो शिवजीको रूप। आवाज सुन्न तयार हुनुहुन्छ? अघि मैले एक दुईजना अग्रज कलाकारहरूको आवाज सुनाएँ, अब नेताहरूको आवाज सुनाउँछु। म कुनै पार्टीको पनि होइन, सबै पार्टीको पनि हो। म सबैलाई बराबर सम्मान गर्छु। बाँकी कुरा राजन दाईलाई छोड्दै हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो कार्यक्रमलाई शुभकामना दिनुभयो भने सायद यसरी बोल्नुहुन्छ होला। सुशील सर ठोकिदिउँ है, यो त हुन्छ। अब नबजाऊ है, ए बत्तीलाई कसको बिरुवा हो यो, टाढो रहेछ।
त मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, त मलाई अचम्म लाग्छ। त जुन ढङ्गले अहिले तुलसीजी लगायत साथीहरू खटेर तपाईँहरूको ठाउँमा यो कार्यक्रम गर्नुभएको छ, त मलाई पनि उपस्थित भएर शुभकामना दिने मन सकिएन। अर्को पटक आउला, यहाँहरूलाई सफलताको नेपाल सरकारको तर्फबाट शुभकामना छ, अभिवादन।
मिले यहाँ पनि बस्छ। किरणजी अघि बिर्सेको थिएँ, त्यो घोप्टे जुङ्गा होइन नि, हामीले आमाले चाहिँ जम्मै लगाएको रहेछ फेरि। ल किरणजीलाई पनि शुभकामना छ। यसै गरी शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापतिज्यूले हामीलाई शुभकामना दिनुभयो भने सायद यसरी दिनुहुन्छ होला। यहाँ जाम त दिपक सर, ऊ रामचन्द्र पौडेलको पक्षको हो क्या, मलाई थाहा भइसक्यो। मैले शेरबहादुरलाई बोलाउँदाखेरि आएन नि त। ल
अब ठिकै छ धान।
शेरबहादुर देउवाले भन्नुभयो भने यसरी भन्नुहुन्छ होला।
अरे बाबा, जय नेपाल। अब जुन जुन कार्यक्रम गर्नुभएको छ, अब यहाँहरूलाई भव्य सफलताको शुभकामना छ। नेपाली काङ्ग्रेस के हाल्नुपर्छ भन्नुहोस्, हामी तयारै छौँ। नेकपाले मात्र के गर्छ? अब नेपाली काङ्ग्रेसको दर्शक आउँछ। अरे बाबा, प्रहरीले भिडियो खिचेको पहिलोचोटि देखाएको छु, फेरि कसलाई गर्नु र? अब खेलाडीहरूलाई कस्तो सम्मान गर्ने नेपाली काङ्ग्रेसले गर्छ। अब जय नेपाल।
यसै गरी अर्को एउटा नेपाली राजनीतिलाई घुमाउने ड्राइभर छन् के, प्रचण्ड, पुष्पकमल दाहाल हो तिनको नाम हो। तिनलाई पनि सम्मानपूर्वक सम्झँदै सायद उहाँले यसरी दिनुहुन्छ होला पुष्पकमल दाहालजीले हामीलाई शुभकामना।
मने निश्चित रूपमा जुन ढङ्गले अहिले तपाईँहरूले राजन कार्की जस्तो एउटा बहुचर्चित कलाकारको साथमा लगायत अन्य कलाकारहरू ल्याएर यो आफैमा अत्यन्तै सान्दर्भिक कार्यक्रम गर्नुभएको छ, यहाँहरू सबैलाई नेकपाको तर्फबाट र हाम्रो सबै होल युनिट सहित मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना छ। यहाँहरूलाई भव्य सफलताको शुभकामना सहित म बिदा हुन चाहन्छु। निश्चित रूपमा यहाँहरूले मने जुन ढङ्गले कार्यक्रम गर्नुभएको छ यो आफैमा सफल छ। धन्यवाद, अभिवादन।
गरेर यसो फकाएको केही केही गर्नुहोस् है हामीलाई भनेर। यदि सधैँ मान्छेलाई ताली नबजाएर हुन्छ, भगवान्ले पनि अगाडि गर्ने। ल बजाइदिउँ एकचोटि। यस मैले छोटेको छु है दाइ, माग्ने बुढाले अन्यथा कसैले नमान्नु होला। हाँसे सर मुइयालाई फोन गर्नुभयो, पुरुषोत्तम नेउपाने मेरो गुरुसँगै, ए पुरुषोत्तम बाबु तिम्रो नेपालबाट फोन आउँछ, तिम्रो गीतमा मैले गाली गर्छु मुइयालाई भनेपछि हुन्छ भन्नुभयो उहाँले। अनि गीतमा गाली गर्नुभयो यसरी, घर फर्किन्छु कि फर्किन्न थाहा छैन भनेर क्या। ए मुइया सुन, ए अब के भन्छ, सरर पानी घट्टामा म त मुइया फर्कन्छु फर्कन्न पैखो जसै मेरो सट्टामा भनेर दन्काइदिनु भयो।